हरूले आफ्नो नानी बाबुहरूलाई अनावश्यक सामान किनिदिनुको सट्टा एउटा कथाको किताब किनिदिएमा नानी बाबुहरूमा पढ्ने बानीको विकास हुन्छ र केही सिक्ने मौका पाउँछन्। धन्यवाद।
म यता छु छोरी, किन चिच्याउँदै आएकी? मम्मी, मलाई पैसा दिनु न। तिमीलाई किन चाहियो?
मेरो साथीले किने जस्तै बार्बी डल किन्नलाई।
ल्याऊ।
ल म स्कुल गएको है।
पख पख, 100 रुपियाँ पनि ल्याऊ, स्कुलको क्यान्टिनमा खाजा खान। आज म भ्याउँदिनँ।
ल म स्कुल गएको है।
ल्या, अब त मलाई ढिलो पनि भइसकेको रहेछ, सपिङ गर्न पनि जानुपर्ने।
र उसका सबै साथीहरू कुराकानी गर्न थाल्छन्। केही बेरपछि गुरुबा आउनुहुन्छ।
तिमीले ल्यायौ? अँ, मैले त ल्याएँ। शर्मिला, तिमीले ल्यायौ? कथाको किताब ल्यायौ?
ल्या, मैले त मम्मीसँग बार्बी डल किन्ने पैसा मागेँ, तर कथाको किताब किन्ने पैसा माग्नै बिर्सेछु।
ए गुरुबा, सन्चै हुनुहुन्छ गुरुबा?
म सन्चै छु, तिमीहरू सन्चै छौ?
सन्चै छु गुरुबा।
ल बस। हिजोको गृह कार्य के थियो?
गुरुबाले हाजिर बोलाउनुहुन्छ।
शर्मिला, सीता, राजु, लक्ष्मी, खुसी, अनु, लक्ष्मण, अङ्कित, Ishan, Arman.
Yes sir. Yes sir.
हिजोको गृह कार्य के थियो?
गुरुबा, हजुरले त नयाँ कथाको किताब लिएर आउनु भन्नुभएको थियो।
ल सबैले ल्यायौ त?
गुरुबा, मैले ल्याएँ। गुरुबा, मैले पनि कथाको किताब ल्याएँ। गुरुबा, हामीले पनि कथाको किताब ल्यायौँ।
गुरुबा, शर्मिलाले त कथाको किताब ल्याउनै बिर्सिन्। किन नल्याएकी शर्मिला?
गुरुबा, मैले मम्मीसँग बार्बी डल किन्ने पैसा मागेँ, तर कथाको किताब किन्ने पैसै माग्न बिर्सेछु।
ल भइगयो, बस, भोलि लिएर आउनु। भोलिको गृह कार्य नेपाली कथाको किताब पढेर आउनु।
मम्मी, मलाई पैसा दिनु न। मम्मी, मलाई पैसा दिनु न।
र अघि भर्खर 1000 रुपियाँ दिएको होइन?
हो, तर आज गुरुबाले मलाई कथाको किताब ल्याउनु भन्नुभएको छ।
तिमीलाई किन चाहियो र? नेपाली किताबमै हुन्छ त धेरैवटा कथा, त्यहाँबाट एउटा पढ्दा भइगयो नि, बेकारमा पैसा खेर जान्छ।
होइन होइन, हामीले कथाको किताब पढ्यौँ भने गुरुबा गुरुआमाले पुरस्कार दिनुहुन्छ।
पर्दैन पर्दैन।
शर्मिला निराश भइन्। भोलिपल्ट उनी कथाको किताब नलिकन स्कुलतर्फ गइन्। स्कुल पुगेपछि।
नमस्ते गुरुबा। ल बस बस। शर्मिला, तिमीले आज कथाको किताब ल्यायौ?
गुरुबा, मैले मम्मीसँग कथाको किताब किन्ने पैसा दिनु भनेको, तर मम्मीले कराउनु भयो।
ल भइगयो, बस।
गुरुबा, भोलि शर्मिलाको जन्मदिन पो हो त?
हो शर्मिला।
हो गुरुबा, मेरो भोलि जन्मदिन हो। म बाहिर जान सक्छु?
जाऊ। ल सबैजना ध्यान दिएर सुन, भोलि शर्मिलाको जन्मदिन रहेछ। हामी सबैले 20-20 रुपियाँ उठाएर उसलाई जन्मदिनको उपहार एउटा कथाको किताब दिनुपर्छ।
शर्मिला आउँछिन्।
आऊ।
भोलिपल्ट कक्षा कोठाको दृश्य।
शर्मिला, बाहिर आऊ त। ल सबैजनाले शर्मिलालाई जन्मदिनको शुभकामना दिनु।
गुरुबालाई मलाई मेरो जन्मदिनमा पुरस्कार उपहार दिनका लागि।
सडाइलिएको छु। अनि यता मैले आफ्नो हातमा राखेको। यता हेर्नुहोस्, अब यो सडाइ कागज। अनि मैले यताबाट कपीको एउटा पेज लिएँ। यी कागजको भित्रमा पेन्सिल राखेको छु। यता अब पेन्सिल छैन। यता मैले अब थोरै फुटबल कार्ड लिएको छु। यी अहिले यता उडेको छैन। यता हेर्नुहोस्। अनि अर्को अनि यता एउटा फुटबल कार्ड लिएको छु। यता हेर्नुहोस्, अब मेरो हातको भित्र गएको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ।